हेलो एभ्रिवान, नमस्ते। तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी cost classifications and cost estimation भन्ने युनिटबाट पास्ट इयरमा सोधिएका केही न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ। तपाईहरुले यो युनिटको पार्ट 1 भिडियो हेर्नु भएको छैन भने चाहिँ सुरुमा पार्ट 1 भिडियो हेर्नुहोला, त्यस पछाडि मात्रै यो भिडियोमा आउनुहोला। तपाईहरुले पार्ट 1 मा चाहिँ यसको केही बेसिक कन्सेप्टहरू सुरुमा बुझ्नुहुनेछ, त्यस पछाडि हामीले फर्मुलाहरूको बारेमा डिस्कस गरेका छौँ। हो त्यो फर्मुलाहरूको बारेमा पनि तपाईले बुझ्नुहुनेछ। त्यही भएर तपाईले पार्ट 1 भिडियो हेर्नु भएको छैन भने सुरुमा त्यो भिडियो हेर्नुहोला, त्यस पछाडि मात्रै यो भिडियोमा आउनुहोला है त। अब आज चाहिँ हामी यो युनिटबाट पास्ट इयरमा सोधिएका केही न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ र यो युनिटलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ है। तपाईले हेर्नुभयो भने यो युनिटबाट चाहिँ पास्ट इयरको इक्जामहरूमा थ्योरेटिकल क्वेसन्सहरू पनि सोधेको पाउनुहुन्छ र न्युमेरिकल क्वेसन्सहरू पनि सोधेको पाउनुहुनेछ। तपाईले हेर्नुभयो भने 2025 सालमा चाहिँ यो युनिटबाट एउटा थ्योरी क्वेसन सोधेको रहेछ 5 मार्क्सको। What is a product cost and period cost भनेर सोधेको छ। How does it differ from both cost भन्दैछ। अब यसको बारेमा हामीले पार्ट 1 क्लासमा चर्चा गरिसकेका छौँ, त्यही भएर मैले फेरि यहाँनिर भनिनँ। 2022 सालमा चाहिँ differentiate between product cost and period cost भनेको छ, सेम क्वेसन सोधेको रहेछ, यसको बारेमा पनि मैले भनिनँ। त्यसै गरी यो युनिटबाट चाहिँ सर्ट नोट लेख्न पनि सोधेको छ 2022 डिसेम्बर ब्याकमा, अनि 2021 को डिसेम्बर ब्याकमा पनि सर्ट नोट लेख्न सोधेको छ, सेम क्वेसन सोधेको रहेछ है। अब थ्योरी क्वेसन्सहरू चाहिँ मैले डिस्कस गरिनँ, हामी चाहिँ यहाँनिर न्युमेरिकल क्वेसन्सहरू चाहिँ सल्भ गर्नेछौँ। तपाईँले हेर्नुभयो भने यहाँनिर न्युमेरिकल क्वेसन्सहरू पनि सोधेको छ। यहाँनिर भन्न चाहिँ 15 नम्बर भनेको छ, तर यहाँ तल चाहिँ 10 नम्बरको मात्रै दिएको छ। तपाईँले हेर्नुभयो भने यो 2020 मार्च डिसेम्बरमा सोधेको रहेछ। अब यो क्वेसन चाहिँ म अहिले गर्दिनँ, तपाईँहरूले गर्न सक्नुहुन्छ, म अरू अरू क्वेसन्सहरू सल्भ गरिदिन्छु। तपाईँले यो युनिटबाट सोधेको क्वेसन्सहरू हेर्नुभयो भने चाहिँ लगभग सिमिलर सिमिलर प्याटर्नको क्वेसन हुन्छ कि। यहाँनिर हामीलाई लिस्ट स्क्वायर मेथडबाट चाहिँ कस्टलाई सेग्रिगेट गर्न भनिरहेको हुन्छ। सबै क्वेसन्सहरू चाहिँ सिमिलर सिमिलर प्याटर्नको हुन्छ, त्यही भएर यो क्वेसन चाहिँ म गर्दिनँ, तपाईँले गर्नुहुन्छ। म चाहिँ 2025 सालमा सोधिएको यो क्वेसन गरिदिनेछु, यसमा चाहिँ सबै कुराहरू समेटेको छ कि, त्यही भएर म यो एउटा क्वेसन सल्भ गरिदिनेछु। यो चाहिँ हामीहरूको लिस्ट स्क्वायर मेथडसँग रिलेटेड रहेको छ। मैले यो क्वेसन गरिदिएँ भने तपाईँहरूले यो युनिटबाट अरू जति पनि सोधिएका छन् नि लिस्ट स्क्वायरसँग रिलेटेड क्वेसन्सहरू, हो तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुनेछ है। अनि म दुईवटा क्वेसन गरिदिन्छु आज चाहिँ। यो 2020 सालमा सोधेको क्वेसन पनि गरिदिन्छु। यो 2020 मार्च डिसेम्बरमा मेकअपलाई सोधेको छ। यो चाहिँ हाइलो मेथडबाट सोधेको क्वेसन हो होइन। यहाँनिर दुईटै क्वेसन छ, हाइलो मेथडबाट पनि सोधेको छ, लिस्ट स्क्वायर मेथडबाट पनि सोधेको छ। म चाहिँ हाइलो मेथड मात्रै गरिदिन्छु है। यहाँबाट म एउटा हाइलो मेथडको क्वेसन गरिदिन्छु अनि 2025 सालमा यो लिस्ट स्क्वायर मेथडबाट सोधेको क्वेसन चाहिँ सल्भ गरिदिन्छु है। तपाईँले पार्ट 1 भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला। यो युनिटमा चाहिँ हामीले कस्ट सेग्रिगेसन गर्ने कुराहरू पढ्नुपर्छ भनेर मैले तपाईँलाई पार्ट 1 क्लासमा भनेको छु। र यो कस्ट सेग्रिगेट गर्ने चिजमा तीनवटा मेथड रहेको छ। तीनवटा मेथडमध्ये पहिलो मेथड हामीले पढिराख्नु पर्दैन, हामीलाई एक्जाममा क्वेसन आउँदैन। अब दोस्रो र तेस्रो मेथडबाट चाहिँ हामीलाई क्वेसन आउँछ। त्यसमा पनि दोस्रो मेथड यानि कि यो हाई लो कस्ट मेथडबाट चाहिँ अथवा यो हाई लो मेथडबाट चाहिँ त्यति धेरै क्वेसन आउँदैन है। धेरै क्वेसन आउने भनेको चाहिँ यो लिस्ट स्क्वायर मेथडबाट हो। त्यही भएर तपाईँहरूले लिस्ट स्क्वायरलाई चाहिँ अलिक बढी प्रायोरिटी दिनुपर्ने हुन्छ है त। सो अब सबैभन्दा सुरुमा चाहिँ म 2025 सालमा सोधिएको यो क्वेसन सल्भ गरिदिनेछु। यसले चाहिँ सबैलाई कभर गर्छ है। यहाँनिर हामीलाई कस्ट पनि सेग्रिगेट गर भनेको छ होइन, अनि यो 50,000 प्रफिट कमाउनको लागि कति सेल्स गर्नुपर्छ त्यो पनि सोधेको छ। अनि हामीलाई कोएफिसिएन्ट अफ डिटर्मिनेसन पनि यसले क्यालकुलेट गर भनेको छ, स्ट्यान्डर्ड एरर अफ एस्टिमेसन पनि क्यालकुलेट गर भनेको छ। अब यो सबै फर्मुलाहरू हामीले पार्ट 1 क्लासमा डिस्कस गरिसकेको छौँ है। अनि अब तपाईँले अरू अरू क्वेसन्स हेर्नुभयो भने पनि त्यस्तै त्यस्तै छ। 2024 सालको क्वेसन हेर्नुभयो भने पनि यहाँनिर हामीलाई त्यही सेग्रिगेसन गर्नु भनेको छ, अनि सेल्स भोल्युम निकाल्नु भनेको छ होइन, कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्नु भनेको छ। त्यसै गरी 2020 सालको क्वेसनमा पनि त्यस्तै छ है। यहाँनिर हामीलाई लिस्ट स्क्वायर मेथडलाई चाहिँ प्रयोग गरेर यो कस्टलाई चाहिँ सेग्रिगेट गर भनेको छ, अनि त्यही रिक्वायर्ड सेल्स निकाल भनेको छ होइन। अनि coefficient of determination, standard error of estimation same कुराहरू छ कि सबै क्वेसन्सहरू लगभग लगभग उस्ता उस्तै छ। त्यही भएर म एउटा क्वेसन सल्भ गरिदिन्छु, एउटा गरिसके पछाडि तपाईँहरूले अरू त आफै गर्न सकिहाल्नुहुन्छ है त। ल अब सबैभन्दा सुरुमा चाहिँ म 2025 सालमा यो सोधेको क्वेसन सल्भ गरिदिन्छु। 2025 सालमा लास्ट इयर सोधेको क्वेसन हो यो, फेब्रुअरी मार्चमा सोधेको रहेछ होइन। फेब्रुअरी मार्च क्वेसन नम्बर 11 मा सोधेको रहेछ, 5 नम्बर गोटाको क्वेसन। अब यसले हामीलाई के दिएको छ एकचोटि म क्वेसन पनि पढ्छु, यहाँनिर हेर्नु त। The following information is extracted from the books of the manufacturing company भन्दैछ। यहाँ तल हामीलाई जुन इन्फर्मेसन दिएको छ नि, हो यो इन्फर्मेसन चाहिँ एउटा म्यानुफ्याक्चरिङ कम्पनीको बुकबाट चाहिँ निकालेर यहाँनिर दिएको रहेछ क्या हामीलाई। अब हेर्नु त यहाँ के छ, आउटपुट इन युनिट्स भनेर दिएको छ हामीलाई, अनि मिक्स कस्ट भनेर दिएको छ कि। मिक्स कस्टभित्र चाहिँ दुईवटा कस्ट हुन्छ, एउटा फिक्स कस्ट हुन्छ, अर्को भेराबल कस्ट हुन्छ होइन। र त्यसलाई चाहिँ हामीले सेग्रिगेट गर्नुपर्ने हुन्छ यहाँनिर लिस्ट स्क्वायर मेथडलाई प्रयोग गरेर। यहाँनिर हेर्नु त है, आउटपुट युनिट्स भनेर 100 युनिट, 200, 300, 400, 500 दिएको छ। अनि यो युनिट्स आउटपुट गर्नको लागि कति मिक्स कस्ट लागेको छ त त्यो पनि दिएको छ है। 100 युनिटको लागि 1500 लागेको रहेछ, 200 को लागि 2000 लागेको रहेछ, 300 को लागि 2500 लागेको रहेछ, 400 को लागि 3000 लागेको रहेछ, 500 को लागि 3500 लागेको रहेछ होइन। 500 500 बढ्दै बढ्दै गएको रहेछ यहाँनिर। अब यहाँनिर हामीलाई the selling price per unit is rupees 20 भन्दैछ। सेलिङ प्राइस चाहिँ 20 रुपियाँ रहेछ होइन। सेलिङ प्राइस पनि हामीलाई चाहिन्छ। अहिले यो जुन हामीहरूको रिक्वायर्ड सेल्स यहाँनिर हामीलाई सोधिरहेको छ नि, यो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीलाई सेलिङ प्राइस चाहिन्छ कि, त्यही भएर यसले हामीलाई सेलिङ प्राइस पनि दिएको छ। अब यसले हामीलाई रिक्वायर्ड नम्बर 1 मा के भन्दैछ, segregation of the overhead cost using the least square method. Least square मेथडलाई चाहिँ प्रयोग गरेर यो ओभरहेड कस्टलाई चाहिँ सेग्रिगेट गर भन्दैछ कि। यहाँनिर हामीलाई जुन मिक्स कस्ट दिएको छ नि, यो मिक्स कस्टभित्र चाहिँ दुईवटा कस्ट इन्क्लुड भएको हुन्छ, एउटा भेराबल कस्ट, अर्को चाहिँ फिक्स कस्ट। हो त्यो कस्टलाई चाहिँ यसले सेग्रिगेट गर भन्दैछ है। यो लिस्ट स्क्वायर मेथड चाहिँ प्रयोग गरेर सेग्रिगेट गर भन्दैछ रिक्वायर्ड नम्बर 1 मा। अनि रिक्वायर्ड नम्बर 2 मा रिक्वायर्ड सेल्स निकाल भन्दैछ, 50,000 प्रफिट कमाउनको लागि चाहिँ कति बिक्री गर्न आवश्यक छ भन्दैछ। तेस्रो नम्बरमा कोएफिसिएन्ट अफ डिटर्मिनेसन इन्टरप्रिटेसन पनि गर भन्दैछ रिजल्टलाई। चौथो नम्बरमा स्ट्यान्डर्ड एरर अफ एस्टिमेसन यानि कि एसी क्यालकुलेट गर भन्दैछ र यसको रिजल्टलाई पनि इन्टरप्रिटेसन गर भन्दैछ है त। ल अब हामी यो क्वेसन सल्भ गर्छौँ। अनि तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि चाहिँ लिस्ट स्क्वायर मेथडबाट हामीले क्वेसन सल्भ गर्दै गर्दाखेरि जहिले पनि हामीले एउटा भेराबललाई एक्स मान्नुपर्ने हुन्छ अनि अर्को भेराबललाई चाहिँ वाइ मान्नुपर्ने हुन्छ कि। यहाँनिर हाम्रो दुईवटा भेराबल छ, एउटा आउटपुट युनिट्स एउटा भेराबल भयो अनि मिक्स कस्ट चाहिँ अर्को भेराबल भयो। यो दुईवटा भेराबल मध्ये हामीले एउटा भेराबललाई एक्स मान्नुपर्ने हुन्छ, अर्को भेराबललाई चाहिँ वाइ मान्नुपर्ने हुन्छ कि। यहाँनिर चाहिँ एउटा भेराबल भनेको डिपेन्डेन्ट भेराबल हुन्छ अनि अर्को भेराबल भनेको चाहिँ इन्डिपेन्डेन्ट भेराबल हुन्छ कि है। अब हेर्नु त, यो कस्ट भनेको चाहिँ जहिले पनि हामीहरूको डिपेन्डेन्ट भेराबल हुन्छ अनि आउटपुट युनिट चाहिँ जहिले पनि हामीहरूको इन्डिपेन्डेन्ट भेराबल हुन्छ कि। अब मैले धेरै कुरा बोलिनँ, म यहाँनिर क्वेसनै सल्भ गरेर देखाइदिन्छु तपाईँहरूलाई। हेर्नु त, मैले सोलुसन भने अब एउटालाई हामीले एक्स मान्नु पर्यो, अर्कोलाई वाइ मान्नु पर्यो। ल हेर्नु त, जुन हामीहरूको यो युनिट छ नि, युनिट भनेको चाहिँ हामीहरूको डिपेन्डेन्ट भेराबल हो कि, किन युनिट भनेको चाहिँ हामीहरूको इन्डिपेन्डेन्ट भेराबल हो कि, अनि यो कस्ट भनेको चाहिँ डिपेन्डेन्ट भेराबल हो। किनकि कस्ट कति लाग्छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ त, कस्ट कति लाग्छ भन्ने कुरा चाहिँ आउटपुटमा डिपेन्ड गर्छ नि त। त्यही भएर जहिले पनि है, जहिले पनि कस्ट भनेको चाहिँ डिपेन्डेन्ट भेराबल हुन्छ अनि आउटपुट भनेको चाहिँ इन्डिपेन्डेन्ट भेराबल हुन्छ कि। त्यही भएर तपाईँले के गर्नु पर्यो त, अब यो आउटपुटलाई चाहिँ एक्स मान्नु पर्यो होइन। यहाँनिर हेर्नु त, आउटपुटलाई एक्स मान्दियौँ हामी, OUT output, आउटपुटलाई मैले एक्स मान्दिएँ ल, आउटपुटलाई एक्स मान्दिएँ, आउटपुटलाई एक्स मान्दिएँ। अनि अर्को जुन हामीहरूको मिक्स कस्ट छ, यो मिक्स कस्टलाई चाहिँ मैले वाइ मान्दिएँ है। हेर्नु त, mix cost MIXED mixed cost भने मिक्स कस्टलाई चाहिँ मैले वाइ मान्दिएँ है त। यसरी तपाईँहरूले एउटा भेराबललाई एक्स मान्नुपर्छ, अर्को भेराबललाई वाइ मान्नुपर्छ है। यो लिस्ट स्क्वायर मेथडको प्रब्लमहरू सल्भ गर्दाखेरि चाहिँ तपाईँहरूले यही तरिकाबाट सल्भ गर्नुपर्ने हुन्छ है। ल अब यहाँनिर हेर्नु त, यहाँनिर तपाईँले जिरो कमन लिएर हिसाब गर्दा पनि हुन्छ। 100, 200, 300, 400, 500 छ, 1500, 2000, 2500, 3000, 3500 छ। दुईवटा जिरो कमन लिएर हिसाब गर्दा पनि हुन्छ है। त्यसरी गर्दाखेरि सजिलो हुन्छ क्यालकुलेसन गर्न। तर म चाहिँ यहाँनिर जिरो कमन नलिकन गर्छु ल। जिरो कमन लियो भने फेरि पछि थप्नुपर्ने हुन्छ क्या, थप्दाखेरि कुनै ठाउँमा थप्नुपर्ने हुन्छ, कुनै ठाउँमा थप्नु पर्दैन क्या। त्यही भएर त्यस्तो मैले झन्झट गरिनँ, मैले यहाँनिर सबै जिरो राखेरै गरिदिएँ है त। यसरी धेरै धेरै जिरो हुँदाखेरि चाहिँ अलिक समस्या नै हुन्छ, तर यहाँनिर दुईवटा मात्रै जिरो छ होइन, दुईवटा जिरो केही पनि फरक पर्दैन, त्यही भएर मैले सबै लेखिदिएँ है त। हेर्नु त, आउटपुट युनिट 100 छ, 100 युनिट दिएको छ, त्यस पछाडि 200 छ, 100 200 छ, अनि अर्को भनेको 300 छ, अनि अर्को भनेको 400 छ, अनि अर्को भनेको 500 छ होइन। यसरी हामीलाई आउटपुट युनिट एक्स भनेको 100, 200, 300, 400 र 500 छ। अनि हामीलाई मिक्स कस्ट चाहिँ 1500 दिएको छ है, 1500, 100 युनिट बनाउनको लागि चाहिँ 1500 लाग्ने रहेछ, अनि 200 बनाउनको लागि चाहिँ 2000 लाग्ने रहेछ, 300 बनाउनको लागि 2500 लाग्ने रहेछ, 400 बनाउनको लागि 3000 लाग्ने रहेछ, अनि 500 बनाउनको लागि 3500 लाग्ने रहेछ होइन। यसरी हामीले लेख्नु पर्यो है त। अब हेर्नु त, यहाँनिर हामीले के गर्नुपर्ने छ, यो रिक्वायर्ड नम्बर 1 को हामीले एन्सर गर्दैछौँ है। यो भनेको रिक्वायर्ड नम्बर 1 को हामीले सोल्युसन गर्दैछौँ। रिक्वायर्ड नम्बर 1 मा चाहिँ हामीलाई segregation of overhead cost using the least square method भन्दैछ।
लिस्ट स्क्वायर मेथडलाई चाहिँ प्रयोग गरेर यो कस्टलाई चाहिँ सेग्रिगेट गर्नु भन्दैछ नि त। अब यहाँनिर हेर्नु, लिस्ट स्क्वायर मेथडबाट हामीले कस्टलाई सेग्रिगेट गर्दाखेरि हामीले एउटा equation y is equal to a plus bx हुन्छ भनेर पढेको थियौँ होइन। यो इक्वेसन पढेको हो कि होइन? अगाडि फर्मुलाको क्लासमा हामीले y is equal to a plus bx हुन्छ भन्ने इक्वेसन हामीले पढेको थियौँ। अब यहाँनिर ए भनेको फिक्स कस्ट हो होइन, ए भनेको फिक्स कस्ट हो, अनि यो बी भनेको चाहिँ के हो त? बी भनेको चाहिँ हामीहरूको भेराबल कस्ट हो होइन। यो बी भनेको चाहिँ भेराबल कस्ट हो, यो भनेको भेराबल कस्ट हो, अनि यो एक्स भनेको चाहिँ आउटपुट हो होइन। यसरी हामीले पढेको थियौँ। अब यहाँनिर ए निकाल्ने फर्मुला छुट्टै थियो, बी निकाल्ने फर्मुला छुट्टै थियो होइन। हामीले पढेको थियौँ नि, ए कसरी आउँथ्यो बी कसरी आउँथ्यो भन्नु त सबैभन्दा सुरुमा चाहिँ हामीले बी निकाल्नु पर्ने हुन्थ्यो, यानि कि भेराबल कस्ट पर युनिट चाहिँ निकाल्नु पर्ने हुन्थ्यो। र त्यो क्यालकुलेसन गर्ने फर्मुला हामीले के पढेको थियौँ भन्नु त, यहाँनिर हेर्नु त भेराबल कस्ट पर युनिट, यसलाई हामीले बीले इन्डिकेट गर्छौँ। यो क्यालकुलेसन गर्ने फर्मुला के थियो, हामीले के पढेको थियौँ? यो क्यालकुलेसन गर्ने फर्मुला भनेको n summation xy minus summation x into summation y हो। यो फर्मुला चाहिँ हामीले पढेको थियौँ होइन। पार्ट वानमा हामीले पढेको फर्मुला त यही हो नि, n summation xy minus summation x into summation y भन्ने हामीले फर्मुला पढेको थियौँ। अनि तल के थियो, तल भनेको n summation x square minus summation x को होल स्क्वायर हो। यो फर्मुला हामीले पढेको थियौँ। यो भनेको चाहिँ variable cost per unit calculation गर्ने फर्मुला हो। अब हामीले कस्टलाई चाहिँ सेग्रिगेट गर्नुपर्ने छ नि त, यो कस्टलाई चाहिँ हामीले भेराबल कस्ट र फिक्स कस्टमा सेग्रिगेट गर्नुपर्ने छ। त्यही भएर सुरुमा हामी भिसिपियु निकाल्छौँ र यसको लागि यो फर्मुला अप्लाई गर्छौँ होइन। अब यहाँनिर हामीलाई एन भनेको कतिवटा छ, एन भनेको 1 2 3 4 5, एन भनेको 5 भइहाल्यो होइन, एन भनेको 5 भइहाल्यो। अब हामीलाई चाहियो समेसन एक्स why चाहियो, अनि चाहियो समेसन एक्स चाहियो, समेसन why चाहियो, समेसन एक्स स्क्वायर चाहियो, अनि समेसन एक्स चाहियो होइन त। यो हामीलाई चाहियो भनेपछि यहाँबाट चाहिँ निकाल्नु पर्ने हुन्छ है। सुरुमा हामीलाई चाहियो समेसन एक्स why, x र वाइलाई मल्टिप्लाई गर्नु पर्यो, एक्स र वाइलाई मल्टिप्लाई गरिदिउँ ल, एक्स र वाइलाई चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो। अब यो मल्टिप्लाई गर्दाखेरि 15 एकाउन्न 15, 15को पछाडि कतिवटा जिरो, 2 2 4वटा जिरो, 1 2 3 4वटा जिरो हुने भयो। त्यस पछाडि 2 2 4, यो भनेको 4, 4को पछाडि 5वटा जिरो, 1 2 3 4 5वटा जिरो, 3 2 5वटा जिरो। त्यस पछाडि 25 तिया 75, 75, 75को पछाडि 4वटा जिरो, 1 2 3 4वटा जिरो हुने भयो होइन। त्यसै गरी 4 तिया 12, 12को पछाडि 1 2 3 4 5वटा जिरो हुने भयो। अनि अब यो 35 इन्टु 5 गर्नु पर्यो होइन त। 35 इन्टु 5 गर्दाखेरि कति हुन्छ, यो 35 है, यो 35, 35 इन्टु 5 गर्नु पर्यो। 35 इन्टु 5 गर्दाखेरि 175 हुने रहेछ। 175, 175को पछाडि 1 2 3 4वटा जिरो हुने भयो। यो सबैलाई जोड्नु पर्यो। अब यो सबैलाई जोड्दाखेरि कति आउँछ, सबैलाई जोड्दाखेरि कति आउँछ भन्नु त, तल भनेको 1,50,000, 1,50,000 प्लस 4 लाख प्लस 7 5 4वटा जिरो प्लस 1 2, यसको पछाडि कतिवटा जिरो, 3 2 5वटा जिरो प्लस 1 7 5, यसको पछाडि 4वटा जिरो। यो सबैलाई जोड्दाखेरि चाहिँ यति आउने रहेछ है। 42को पछाडि 42 5 होइन, यो कति हो, 1 10 100 1000 10,000 लाख 10 लाख, 42,50,000 आउने रहेछ है। यो भनेको 42,50,000 आयो। Summation XY is equal to 42,50,000 आउने रहेछ। यो 42,50,000 आयो है। हामीलाई चाहिएको थियो समेसन एक्सवाई, हामीले निकाल्यौँ, समेसन एक्सवाई आयो। एन भनेको जम्मा 5 हुन्छ है, एन भनेको 5 हुन्छ। अब हामीलाई चाहियो समेसन एक्स, समेसन एक्स निकाल्नु पर्यो। समेसन एक्स निकाल्नको लागि सबैलाई जोड्ने, 500 4 900 900 1000, यो भनेको 1500 हुने रहेछ है। Summation x is equal to कति हुन्छ, समेसन एक्स is equal to 1500 हुन्छ है। समेसन एक्स पनि आयो। अब चाहियो समेसन why, समेसन why निकाल्नु पर्यो। 3500 3000 3 3 6000 7 8 9000 10 11 12,500 हुने रहेछ यो होइन। Summation y is equal to यो भनेको 12,500 हुन्छ होइन, यो भनेको 12,500 भयो। त्यस पछाडि अब हामीलाई चाहियो यो समेसन एक्सको स्क्वायर चाहियो भनेपछि यसलाई पनि हामीले स्क्वायर गर्नु पर्यो। एक्स स्क्वायर गरिदिउँ यहाँनिर। एक्स स्क्वायर गर्दाखेरि कति हुन्छ, एक्स स्क्वायर गर्दाखेरि 1को स्क्वायर 1 नै भइहाल्यो होइन। एक सयको स्क्वायर चाहिँ कति हुन्छ त, एक सयको स्क्वायर भनेको एक सयको स्क्वायर भनेको 10,000 हुने रहेछ है। एक सयको स्क्वायर भनेको 10,000, दुई सयको स्क्वायर भनेको कति हुन्छ, दुई सयको स्क्वायर भनेको 40,000, दुई सयको स्क्वायर भनेको 40,000, तिन सयको स्क्वायर भनेको 90,000 हुन्छ होला होइन। यो कति हुन्छ, तिन सयको स्क्वायर, तिन सयको स्क्वायर, तिन सयको स्क्वायर भनेको 90,000 हुन्छ है। तिन सयको स्क्वायर भनेको 90,000। त्यस पछाडि चार सयको स्क्वायर भनेको चार सयको त 1,60,000 हुन्छ होला होइन।
1,60,000, त्यस पछाडि 5 पञ्चे 25, यो भनेको 2,50,000 हुन्छ होला। यो सबैलाई जोड्नु पर्यो। समेसन एक्स स्क्वायर गर्ने, यो कति हुन्छ? समेसन एक्स स्क्वायर भनेको 10,000 10,000 प्लस 40,000 प्लस 90,000 प्लस 1,60,000 प्लस 2,50,000 गर्दाखेरि यो भनेको 5 5 5 5 1 2 3 4 यसरी चाहिँ आउने रहेछ है त। यसरी तपाईँले निकाल्नु पर्यो है। फर्मुला तपाईँलाई थाहा हुनुपर्छ। फर्मुला थाहा भइसके पछाडि जे जे कुराहरू यहाँनिर फर्मुलामा छ त्यो क्यालकुलेसन गरेर निकाल्ने है। ल अब के गर्नु पर्यो हेर्नु त। अब यहाँनिर राखिदिउँ भ्यालु, एन भनेको 5, एन is equal to 5, यो पाँचवटा छ नि त, 1 2 3 4 5, पाँचवटा छ, त्यही भएर 5, एन भनेको 5 हुने हो, इन्टु समेसन एक्स why कति? समेसन एक्स why भनेको 4 2 5 1 2 3 4 0 माइनस समेसन एक्स भनेको 1500, 1500 इन्टु समेसन why भनेको कति? समेसन why भनेको 1 2 5, यसको पछाडि दुईटा जिरो डिभाइडेड बाई के गर्नु पर्यो? एन भनेको 5 into summation x square, summation x square भनेको 5 5 1 2 3 4 अनि माइनस समेसन एक्स भनेको 1500 छ, 1500 को होल स्क्वायर गर्नु पर्यो। ल अब यो क्यालकुलेसन गरौँ त कति आउँछ। यो क्यालकुलेसन गरिसके पछाडि हामीहरूको भेरिएबल कस्ट पर युनिट आउँछ है। माथि कति आउँछ? 5 इन्टु 4 25, 4 25 चारवटा जिरो माइनस 1 5 दुईटा जिरो इन्टु 1 2 5 0 0 गर्दाखेरि माथि भनेको यति आउने रहेछ। यो कति हो? 2 5 को पछाडि पाँचवटा जिरो होइन। यो भनेको हामीहरूको कति आयो भनेदेखि 2 5 को पछाडि 1 2 3 4 पाँचवटा जिरो आयो। त्यस पछाडि तल कति आउँछ? 5 इन्टु 5 5 0 0 0 0 यति आयो, माइनस 1 5 0 0 यसको स्क्वायर गर्दाखेरि यति आयो। ल यो भनेको 1 2 3 4 3 2 5 5 भनेपछि अब यो चारवटा जिरो अनि चारवटा जिरो काट्यो होइन, चारवटा जिरो चारवटा जिरो काट्यो, 5 5 25, 5 5 यहाँनिर कतिवटा जिरो? 2 2 4 पाँचवटा जिरो रहेछ तल, यो पनि काट्यो, 5 5 25 हो, 5 5 25। ल 5 5 25 RS 5 per unit, 5 per unit हो, 5 पर युनिट चाहिँ हामीहरूको भेरिएबल कस्ट आउने रहेछ। यसरी तपाईँहरूले क्यालकुलेसन गर्नु पर्यो है। हेर्नु त है, भेरिएबल कस्ट चाहिँ 5 रुपियाँ पर युनिट आउने रहेछ। यो तरिकाबाट तपाईँले क्यालकुलेसन गर्नु पर्यो। तपाईँले दुईवटा जिरो कमन लिएर गर्दा पनि हुन्छ है, दुईवटा जिरो कमन लिएर गर्नुभयो भने पनि सजिलो हुन्छ तपाईँहरूलाई। दुईवटा जिरो कमन लिएर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई हिसाब गर्न सजिलो हुन्छ। अब यहाँनिर हेर्नु त जिरो जिरो आयो कि जिरो जिरो आयो, त्यही भएर कमन लिएर गर्नुभयो भने चाहिँ बेटर होला है त। ल यसरी तपाईँले variable cost per unit calculation गर्नुपर्ने हुन्छ। अब हामीले भेरिएबल कस्ट पर युनिट त क्यालकुलेसन गऱ्यौँ होइन, त्यसले हामीलाई फिक्स कस्ट पनि क्यालकुलेसन गर्नु भनेको छ, भन्न त भनेको छैन, तर कस्टलाई सेग्रिगेट गर भनिसके पछाडि त हामीले यो भित्र एउटा भेरिएबल कस्ट हुन्छ, अर्को फिक्स कस्ट हुन्छ। भेरिएबल कस्ट चाहिँ 5 रुपियाँ पर युनिट रहेछ। अब अर्को हामीले क्यालकुलेसन गर्नु पर्यो फिक्स्ड कस्ट होइन, फिक्स्ड कस्ट क्यालकुलेसन गर्नु पर्यो। यसको फर्मुला पनि तपाईँलाई थाहा हुनुपर्छ, एफआइएक्सइडी फिक्स्ड कस्ट भन्ने। फिक्स्ड कस्टलाई चाहिँ हामी एले इन्डिकेट गर्छौँ। अब यो क्यालकुलेसन गर्ने फर्मुला तपाईँलाई फेरि थाहा हुनुपर्छ, फर्मुला चाहिँ थाहा हुनु पर्यो है। फर्मुला थाहा नभइकन हिसाब आउँदैन, त्यही भएर फर्मुला चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। यसको फर्मुला भनेको summation Y minus B summation X भन्ने यसको फर्मुला हुन्छ नि, तलबाट डिभाइडेड बाई एन गर्नु पर्यो। अब यहाँनिर ध्यान दिनु है, यहाँनिर ध्यान दिनु, समेसन why भनेको कति? समेसन why भनेको यहाँ चाहिँ 12,500 होइन, समेसन why भनेको 12,500 माइनस बी भनेको कति छ? बी भनेको 5 रुपियाँ आएको छ। समेसन एक्स भनेको कति? 1500 इन्टु 1500 गर्नु पर्यो, अनि डिभाइडेड बाई के गर्ने? डिभाइडेड बाई एन भनेको 5 छ। अब यो क्यालकुलेसन गर्नु त कति आउँदो रहेछ? 12,500, 12,500 माइनस 5 इन्टु 1500 गर्दाखेरि, 5 इन्टु 1500 गर्दाखेरि यति आयो, डिभाइडेड बाई 5 गर्दाखेरि यो भनेको 1000 आउने रहेछ। आरएस 1000 रुपियाँ, 1000 रुपियाँ आउने रहेछ। यो चाहिँ पर युनिटमा आउँदैन है, यो पर युनिटमा आउँदैन, यो चाहिँ टोटल्ली फिक्स कस्ट चाहिँ 1000 रुपियाँ लाग्ने रहेछ कि, फिक्स कस्ट चाहिँ 1000 रुपियाँ लाग्ने रहेछ है। अनि यो फिक्स कस्टको नेचर कस्तो हुन्छ? यो चाहिँ उत्पादन परिमाण बढाए पनि घटाए पनि सेम लागिरहन्छ कि। भेरिएबल कस्ट चाहिँ उत्पादन परिमाण बढायो भने बढ्छ, घटायो भने घट्छ होइन, तर फिक्स कस्ट चाहिँ सेम लाग्छ जति उत्पादन गरे पनि। यसरी तपाईँहरूले सेग्रिगेट गर्नु पर्यो है। हामीले लिस्ट स्क्वायर मेथडबाट सेग्रिगेट गऱ्यौँ, भेरिएबल कस्ट पर युनिट चाहिँ 5 रुपियाँ रहेछ अनि फिक्स कस्ट चाहिँ 1000 रुपियाँ लाग्ने रहेछ। यसरी तपाईँहरूले लिस्ट स्क्वायर मेथडलाई प्रयोग गरेर यो कस्टलाई चाहिँ सेग्रिगेट गर्नुपर्ने हुन्छ है त। र तपाईँहरूले यो बुझ्नुभयो, त्यस्तो नबुझ्ने केही पनि छैन।
अब हामी दोस्रो नम्बरतिर जान्छौँ ल। यो रिक्वायर्ड नम्बर 1 मा चाहिँ हामीलाई ओभरहेड कस्टलाई चाहिँ सेग्रिगेट गर भनेको थियो, हामीले सेग्रिगेट गऱ्यौँ होइन। रिक्वायर्ड नम्बर 2 मा चाहिँ हामीलाई के भनेको छ हेर्नु त, मैले यहाँनिर 2 नम्बर लेखेँ। रिक्वायर्ड नम्बर 2 मा के भनेको छ हेर्नु त, required sales for desire profit rupees 50,000, 50,000 profit कमाउनको लागि चाहिँ कति सेल्स गर्न आवश्यक छ भन्दैछ कि। ल अब हामीले रिक्वायर्ड सेल्स निकाल्नु पर्यो। यहाँनिर हामीलाई यसले डिजायर प्रफिट दिएको छ, डिजायर प्रफिट बिफोर ट्याक्स है। यो दिएको प्रफिट चाहिँ जहिले पनि बिफोर ट्याक्स हुन्छ। यो कति दिएको छ, यो भनेको 50,000 दिएको छ। 50,000 प्रफिट कमाउनु पर्ने छ, जहिले पनि बिफोर ट्याक्स हुन्छ ल, आफ्टर ट्याक्स पनि कहिले काहीँ दिन सक्छ। यहाँनिर हेर्नु त है, यो क्वेसनमा हामीलाई आफ्टर ट्याक्स दिएको छ, यहाँनिर आफ्टर ट्याक्स प्रफिट भनेर दिएको छ। यसरी आफ्टर ट्याक्स प्रफिट दिएको छ भने चाहिँ तपाईँले यसलाई बिफोर ट्याक्समा कन्भर्ट गर्नुपर्छ। ट्याक्स रेट पनि दिएको छ है। जस्तो यहाँनिर हामीहरूको डिजायर प्रफिट आफ्टर ट्याक्स कति भयो, डिजायर प्रफिट आफ्टर ट्याक्स भनेको चाहिँ डिजायर प्रफिट आफ्टर ट्याक्स चाहिँ 1,50,000 भयो होइन, 1,50,000 भयो यो क्वेसनमा। ल तल्लो क्वेसनमा डिजायर प्रफिट आफ्टर ट्याक्स चाहिँ 1,50,000 भयो। ट्याक्स रेट चाहिँ 40% छ, ट्याक्स रेट भनेको 40% छ। अब तपाईँले डिजायर प्रफिट बिफोर ट्याक्समा कन्भर्ट गर्नको लागि यो डिजायर प्रफिट आफ्टर ट्याक्स 1,50,000 छ, 1,50,000लाई 1 माइनस 0.40ले भाग गरेर चाहिँ बिफोर ट्याक्समा कन्भर्ट गर्न सक्नुहुन्छ। ल हेर्नु त माथि अलिकति छेलिएछ। डिजायर प्रफिट आफ्टर ट्याक्सको तल्लो क्वेसनमा 1,50,000 दिएको छ, ट्याक्स रेट 40% छ। अब तपाईँले बिफोर ट्याक्समा कन्भर्ट गर्नको लागि चाहिँ यसलाई 1 माइनस त्यो ट्याक्स रेट घटाएर चाहिँ भाग गर्नुपर्ने हुन्छ है त। यसरी तपाईँले बुझ्नु होला। तर यो क्वेसनमा चाहिँ हामीलाई बिफोर ट्याक्सकै प्रफिट दिएको छ, त्यही भएर यसलाई तपाईँले केही पनि गरिराख्न आवश्यक छैन है। ल अब हामीलाई चाहियो रिक्वायर्ड सेल्स होइन त, required sales REQUIRED, required sales, required sales, required sales चाहियो। अब यो क्यालकुलेसन गर्ने फर्मुला हामीले पढेको छौँ। फर्मुला भनेको फिक्स्ड कस्ट होइन, fixed cost plus desire profit before tax, desire profit before tax divided by SPPU minus VCPU। हो यो फर्मुला हामीले पार्ट 1 क्लासमा पढेको छौँ। डिजायर प्रफिट बिफोर ट्याक्स छँदैछ, फिक्स्ड कस्ट हामीले अगाडि निकालेको छौँ। फिक्स्ड कस्ट चाहिँ 1000 आएको थियो कि थिएन भन्नु त, फिक्स्ड कस्ट भनेको 1000 आएको थियो। अनि हामीहरूको भिसिपियु कति थियो, एसपिपियु क्वेसनमा दिएको छ, एसपिपियु चाहिँ 20 रुपियाँ दिएको छ, अनि भिसिपियु भनेको हामीले 5 रुपियाँ निकालेको थियौँ होइन। यसरी सबै कुराहरू छँदैछ। अब तपाईँले यो क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ। हेर्नु त फिक्स कस्ट भनेको 1000 आएको थियो, 1000 होइन, फिक्स कस्ट भनेको 1000 plus desire profit before tax 50,000 छ, डिजायर प्रफिट बिफोर ट्याक्स 50,000 छ, एसपिपियु भनेको 20 रुपियाँ छ, भिसिपियु भनेको 5 रुपियाँ छ। सो यो क्यालकुलेसन गर्दाखेरि कति हुन्छ, 1000 प्लस 50,000 गर्दाखेरि 51,000 भयो। 51,000 डिभाइडेड बाई 15 गर्दाखेरि कति हुन्छ, 3400 युनिट होइन त। 3400 युनिट चाहिँ सेल्स गर्नुपर्ने रहेछ कि, 3400 युनिट चाहिँ बेच्नुपर्ने रहेछ। 50,000 चाहिँ प्रफिट कमाउनको लागि जम्मा 3400 युनिट चाहिँ बिक्री गर्नुपर्ने रहेछ। यसरी तपाईँले क्यालकुलेसन गरिदिनु होला है त। यो पनि भइहाल्यो, एकदमै सजिलो छ। अब हामी रिक्वायर्ड नम्बर 3 मा जान्छौँ है। रिक्वायर्ड नम्बर 3 मा के भनेको छ हेर्नु त। रिक्वायर्ड नम्बर 3 मा चाहिँ यसले हामीलाई कोएफिसिएन्ट अफ डिटर्मिनेसन क्यालकुलेसन गर्नु भनिरहेको छ with interpretation of the result. अनि त्यो रिजल्टलाई पनि यसले इन्टरप्रेट गर भनेको छ कि। अब हामीले यो फर्मुला पनि पार्ट 1 क्लासमा पढिसकेको छौँ होइन। Coefficient of determination COEFFICIENT, coefficient of determination भन्छ, डिटर्मिनेसन, कोएफिसिएन्ट अफ डिटर्मिनेसन भन्छ। यसलाई हामी आर स्क्वायरले चाहिँ इन्डिकेट गर्छौँ होइन, यसको नोटेसन चाहिँ आर स्क्वायर हुन्छ। र यो क्यालकुलेसन गर्ने फर्मुला के थियो भन्नु त, यो क्यालकुलेसन गर्ने फर्मुला भनेको एन समेसन एक्सवाई होइन, n summation XY minus summation x into summation y, अनि तल भनेको डिभाइडेड बाई रुट अन्डर, दुईटा रुट अन्डर हुन्छ होइन, root under n summation x square minus summation एक्सको square, अनि फेरि अर्को रुट अन्डर, यहाँ चाहिँ वाइको पालो n summation y square minus summation वाइको होल स्क्वायर, अनि यो सबैको होल स्क्वायर। यो चाहिँ हाम्रो फर्मुला थियो है। यो कोएफिसिएन्ट अफ डिटर्मिनेसन क्यालकुलेसन गर्ने फर्मुला चाहिँ यो थियो, हामीले पार्ट 1 क्लासमा मजाले पढिसकेको छौँ। अब हामीसँग सबै कुरा अभाइलेबल छ त, हेर्नु त एन छँदैछ 5 भइहाल्यो, यो लेख्दै जाऊँ होइन। एन भनेको हामीसँग 5 छँदैछ, 5 भइहाल्यो, अनि इन्टु समेसन एक्सवाई भनेको कति छ, समेसन एक्सवाई भनेको 42, 42 अनि 50,000 होइन, यो कति हो 42,50,000 छ होइन त, 42,50,000, 42,50,000 छ। माइनस समेसन एक्स पनि छ, समेसन why पनि छ। समेसन एक्स भनेको 1500, यो समेसन एक्स भनेको 1500 छ, 1500 इन्टु समेसन why भनेको 12,500 छ, 12,500 छ। यो हामीहरूको यति छ होइन त। त्यस पछाडि डिभाइडेड बाई एन भनेको कति छ भन्नु त, एन भनेको हामीसँग अभाइलेबल छ, एन भनेको 5 छ, 5 इन्टु समेसन एक्स स्क्वायर कति, समेसन एक्स स्क्वायर भनेको 5,50,000 हो, यो 5,50,000 छ होइन, 5,50,000। अनि माइनस समेसन एक्स भनेको 1500, 1500को स्क्वायर गर्नु पर्यो होइन, 1500को स्क्वायर गर्नु पर्यो। त्यस पछाडि फेरि अर्को रुट अन्डर लाउनु पर्यो होइन त, अर्को रुट अन्डर लाउनु पर्यो। अब हामीहरूको 5 को 5 भयो एन त। अनि अब हामीलाई चाहियो summation y square, summation y square चाहियो कि समेसन why square कति छ, समेसन why छ तर समेसन why square छैन। सो छैन भने के गर्नु पर्यो त, छैन भने यो हामीले क्यालकुलेसन गर्नु पर्यो। अब यसलाई हामीले क्यालकुलेसन गर्छौँ हेर्नु ल। यहाँनिर हामीलाई चाहियो why square चाहियो, why square गर्नु पर्यो। Why square भनेको 1500को स्क्वायर गर्नु पर्यो र हामी त थुप्रो हुने रहेछ है, 1500को स्क्वायर गर्नु भने पछाडि त थुप्रो थुप्रो हुने रहेछ, त्यही भएर जिरो कमन लिएर गर्दा चाहिँ हुन्छ ल। 1500को स्क्वायर गर्दाखेरि यो कति हुन्छ त अब राम 2 2 5 1 2 3 4 हुने भयो। त्यस पछाडि उता 2000को स्क्वायर गर्नु पर्यो। अब 2000को स्क्वायर गर्दाखेरि 4को पछाडि 1 2 3 1 2 3 यति जिरो हुने भयो। त्यस पछाडि 2500को स्क्वायर गर्नु पर्यो। 2500को स्क्वायर गर्दाखेरि 6 2 5 1 2 3 4 हुने भयो होइन। त्यस पछाडि अर्को छ 3000को स्क्वायर गर्नु पर्यो। 3000को स्क्वायर गर्दाखेरि 9को पछाडि 1 2 3 1 2 3 हुने भयो। त्यस पछाडि 3500को स्क्वायर गर्नु पर्यो। 3500को स्क्वायर गर्दाखेरि 1 2 2 5 1 2 3 4 हुने भयो। सबैलाई जोड्नु पर्यो, समेसन why square आउँछ। समेसन why square भनेको कति आउँछ हेरौँ त, 9को पछाडि 6वटा जिरो प्लस 6 2 5, यसको पछाडि 4वटा जिरो प्लस 4को पछाडि 3 3 6वटा जिरो प्लस अर्को भनेको 2 2 2 2 5, यसको पछाडि 4वटा जिरो। यो सबै जोड्दाखेरि कति आउँछ, 33 75 33 75 33 75 1 2 3 4वटा जिरो आउने रहेछ होइन त। 33 75 4वटा जिरो आउने रहेछ। तपाईँहरूले जिरो कमन लिएर गर्नुभयो भने सजिलो हुन्छ है। दुईवटा जिरो कमन लिएर गर्नुभयो भने यो धेरै जिरो आउँदैन। तर त्यसरी गर्दाखेरि फेरि यहाँनिर फिक्स कस्टमा तपाईँहरूले दुईवटा जिरो थप्नुपर्छ, भेरिएबल कस्टमा चाहिँ पर्दैन कि, त्यही भएर त्यो कन्फ्युजन हुन्छ भनेर मैले यसरी नै सबै राखेर गराइदिएछु तपाईँहरूलाई। ल अब हेर्नु त यहाँनिर हामीहरूको यो 5 इन्टु यो कति आएको छ, 3 3 7 5 1 2 3 4वटा जिरो माइनस समेसन why भनेको 1200 12,500 छ, 12,500को स्क्वायर गर्नु पर्यो, 12,500को स्क्वायर गर्नु पर्यो। ल अब यो कति आउँछ त्यो क्यालकुलेसन गर्नु पर्यो। अनि फेरि यसको स्क्वायर पनि छ है, यसको होल स्क्वायर पनि छ, त्यो चाहिँ नछुटाउनु होला, यसको होल स्क्वायर पनि छ। ल मैले होल स्क्वायर दिएँ। अब यो क्यालकुलेसन गरौँ त कति आउँछ, माथि त अघि पनि निकालेको थियौँ होइन, माथि त 2 5 अनि यसको माथि 5वटा जिरो, 2 5 1 2 3 4 5वटा जिरो, यो सेम त हो नि होइन, यो माथिको त सेम हो, यहाँसँग सेम हो होइन, त्यही भएर मैले डाइरेक्ट लेखिदिएँ। तल चाहिँ कति आउँछ त, अब यो क्यालकुलेटरमा गऱ्यौँ भने सजिलो हुन्छ। 5 इन्टु 5 5 यसको पछाडि 4वटा जिरो माइनस 1500, 1500को स्क्वायर यति भयो। Root under shift is equal to गर्दाखेरि यो भनेको तल भनेको कति आउने रहेछ भनेदेखि नि तल भनेको 707.10 आउने रहेछ। अनि इन्टु अब अर्को पनि गरौँ त, अर्को 5 इन्टु 3375 3375 यसको पछाडि 1 2 3 4वटा जिरो यति आयो, माइनस 12,000 12,500 गर्दाखेरि यति आयो। Root under shift is equal to गर्दाखेरि यो भनेको 3535.53 आउने रहेछ होइन, यो भनेको यति आयो। अनि यसको फेरि होल स्क्वायर गर्न त बाँकी छँदैछ। अब यो कति आउँछ हेर्नु त, 70707.10 इन्टु 3535.53 गर्दाखेरि यति आयो। अनि माथि भनेको 25 यसको पछाडि 5वटा 0 divided by shift is equal to गर्दा यति आयो, यसको स्क्वायर गर्दाखेरि यति आउने रहेछ। यो भनेको 1 आउने रहेछ, 1.00000 छ, यो भनेको लगभग 1 हो, 1 अथवा or that is 100% हो भन्न सकिन्छ है त। र यसरी तपाईँहरूले कोएफिसिएन्ट अफ डिटर्मिनेसन क्यालकुलेसन गर्नु पर्यो। अब यहाँनिर क्यालकुलेसन मात्रै त गर भनेको छैन, यसले अर्को पनि कुरा भनेको छ। यहाँनिर हेर्नु त है, with interpretation of the result, रिजल्टलाई पनि इन्टरप्रेट गर भनेको छ है। अब यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि नि कोएफिसिएन्ट अफ डिटर्मिनेसन चाहिँ 1 आउनुको अर्थ के हो भनेदेखि जुन हामीहरूको कस्ट छ नि, हो यो कस्ट चाहिँ 100% डिपेन्ड गर्दो रहेछ, यो आउटपुटमा चाहिँ 100% डिपेन्ड गर्दो रहेछ कि कस्ट कति हुन्छ भन्ने कुरा चाहिँ 100% नै केमा डिपेन्ड रहेछ त, आउटपुटमा डिपेन्ड रहेछ। यसले चाहिँ त्यो कुरा देखाउँछ है। कस्ट चाहिँ कति हुन्छ त, कस्ट कति हुन्छ भन्ने कुरा चाहिँ 100% केमा डिपेन्ड गर्दो रहेछ त, आउटपुटमा डिपेन्ड गर्दो रहेछ भनेर देखाउँछ है। 98% आएको थियो भने चाहिँ जस्तो 98% आयो अरे मानौँ, 98% आयो भने चाहिँ कस्ट कति हुन्छ भन्ने कुरा चाहिँ 98% चाहिँ आउटपुटमा डिपेन्ड गर्थ्यो अनि अरू चाहिँ अरू फ्याक्टरमा डिपेन्ड गर्थ्यो भनेर लेख्नु पर्थ्यो। तर यहाँनिर चाहिँ 100% नै आएको छ अथवा 1 आएको छ, 1 भनेको 100%, त्यही भएर कस्ट कति हुने भन्ने कुरा चाहिँ 100% आउटपुटमा डिपेन्ड गर्दो रहेछ भनेर तपाईँले यसलाई चाहिँ इन्टरप्रेट गर्नु पर्यो है त। सो तपाईँले कसरी भन्नु पर्यो भनेदेखि COEFFICIENT, coefficient of determination, coefficient of determination is 1, that is 100%. It means cost is 100% depend, DEPE depend on output. Cost चाहिँ 100% आउटपुटमा डिपेन्ड गर्छ भनेर तपाईँले यसरी इन्टरप्रिटेसन पनि लेखिदिनु होला है त। ल, कस्ट चाहिँ 100% आउटपुटमा डिपेन्ड गर्दो रहेछ भनेर तपाईँले यसरी इन्टरप्रिटेसन गरिदिनु होला। र तेस्रो नम्बरको पनि भयो होइन। अब जाउँ चौथो नम्बरमा। चौथो नम्बरमा यसले हामीलाई के भनेको छ हेर्नु त, स्ट्यान्डर्ड इरर अफ एस्टिमेसन चाहिँ क्यालकुलेट गर्न भनिरहेको छ होइन। अब यो स्ट्यान्डर्ड इरर अफ एस्टिमेसन हामीले क्यालकुलेट गर्नु पर्यो। यसको फर्मुला पनि तपाईँलाई थाहा हुनुपर्छ। Standard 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 error ERROR standard error of estimation भन्ने, स्ट्यान्डर्ड इरर अफ एस्टिमेसन होइन, स्ट्यान्डर्ड इरर अफ एस्टिमेसन भन्ने यसलाई हामी कसरी नोटेसन गर्छौँ भन्नु त, स्ट्यान्डर्ड इरर अफ एस्टिमेसनलाई चाहिँ हामी SE भन्छौँ। अब यो क्यालकुलेसन गर्ने फर्मुला फेरि तपाईँलाई थाहा हुनुपर्छ होइन। यसको फर्मुला चाहिँ अलिकति लेन्दी लेन्दी नै हुन्छ, तर तपाईँले प्र्याक्टिस गर्न थाल्नुभयो भने फर्मुला पनि आउँछ। Summation y square minus a summation y minus b summation xy भन्ने चाहिँ यसको फर्मुला हुन्छ होइन। तल भनेको n minus 2 हुन्छ। अब root under summation y square कति, समेसन वाइ स्क्वायर कति छ, समेसन वाइ स्क्वायर भनेको, समेसन वाइ स्क्वायर भनेको कति थियो, 33 होइन, 33 33 75, यसको पछाडि 1 2 3 4 0 थियो, माइनस ए भनेको के हो, ए भनेको फिक्स कस्ट होइन त, ए भनेको फिक्स कस्ट 1000 निकालेको थियौँ हामीले, ए भनेको फिक्स कस्ट 1000 निकालेको थियौँ। समेसन वाइ भनेको कति छ, समेसन वाइ भनेको 12,500 छ, इन्टु 12,500 गर्नु पऱ्यो, माइनस बी भनेको 5 निकालेको थियौँ, अनि इन्टु समेसन एक्सवाई भनेको कति थियो, समेसन एक्सवाई भनेको 42 5 1 2 3 4 0 थियो होइन त। ल यसरी गर्नु पऱ्यो। एन भनेको कति, एन भनेको जम्मा 5वटा हो, अनि माइनस 2 पनि गर्नुपर्छ। अब यो क्यालकुलेसन गरौँ त कति आउँछ, 33,75,000 होला यो होइन, 33 कि कति हो, 33 75 अनि 4 0, 1 10 1 10 100 हजार हजार लाख 10 लाख करोड, 3 करोड 37 लाख 50 हजार रहेछ। 3 करोड 37 लाख 37 लाख 50 हजार माइनस 1000 इन्टु 12,500 माइनस 5 इन्टु 42 5, यसको पछाडि 1 2 3 4 0 यति आयो, 0 आउँछ हो। यसको एन्सर कति छ, 0 आउँछ होला सायद, माथि 0 आउने रहेछ। जिरोलाई अब जतिसुकैले डिभाइड गरे पनि 3ले डिभाइड गरे 0, यो 0 हुने रहेछ है। ल यसको एन्सर 0 आउने रहेछ है। स्ट्यान्डर्ड इरर अफ एस्टिमेसन कति आयो त, स्ट्यान्डर्ड इरर अफ एस्टिमेसन चाहिँ 0 आयो। यसरी तपाईँहरूले क्यालकुलेट गरिदिनु पर्यो है। अब स्ट्यान्डर्ड इरर अफ एस्टिमेसन चाहिँ 0 आएको छ, यसको अर्थ चाहिँ के हो त, त्यो पनि हामीले लेखिदिनु पर्ने छ, किनकि यसले हामीलाई सोधेको छ यहाँनिर with interpretation of the result, रिजल्टलाई पनि इन्टरप्रिटेसन गर भनेको थियो। अब यहाँनिर तपाईँले के भन्नु पर्यो भनेदेखि हेर्नु त, स्ट्यान्डर्ड इरोर यहाँनिर मैले भनिदिएँ, therefore standard error of estimation अथवा एसी भनौँ न, AC is 0 0, it means standard error चाहिँ 0 छ, it means there is THERE is no deviation on prediction भन्नु पर्यो। प्रेडिक्सन हैन, जुन प्रेडिक्सन गरेको थियो नि त्यो प्रेडिक्सनमा चाहिँ केही पनि फरक छैन, जे कुरा प्रेडिक्सन गरेको थियो एक्चुअलमा पनि त्यही कुरा भएको छ कि। इरोर 0 छ भनेको, इरर भनेको त गल्ती हो कि होइन, इरर चाहिँ 0 रहेछ है। हेर्नु त, जुन कुरा चाहिँ इस्टिमेट गरेको थियो नि त्यो इस्टिमेट गरेको कुरा र एक्चुअल कुरामा चाहिँ केही पनि भिन्नता रहेन रहेछ, केही पनि गल्ती रहेन रहेछ भनेर चाहिँ यसले देखाउँछ कि। इरोर 0 छ भन्नुको अर्थ जे कुरा प्रेडिक्सन अथवा एस्टिमेट गरेको थियो हो त्यसमा चाहिँ केही पनि गल्ती छैन भन्ने कुरा यसले बुझाउँछ भनेर तपाईँहरूले यसरी चाहिँ यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ है त। र यो हामीले गऱ्यौँ है, 2025 सालको क्वेसन हामीले गऱ्यौँ। अब अरू अरू क्वेसन्सहरू तपाईँले ट्राई गर्नुहुन्छ, यो सकिहाल्नुहुन्छ। यसमा अलिकति फरक भनेको चाहिँ यहाँनिर तपाईँले यसलाई बिफोर ट्याक्समा कन्भर्ट गर्नुपर्छ, अरू त लगभग लगभग सिमिलर सिमिलर टाइपकै छ होइन, अरू लगभग लगभग सबै उस्ता उस्तै छ, तपाईँले गर्न सकिहाल्नुहुन्छ है त, अरू तपाईँले गर्न सकिहाल्नुहुन्छ। यो अरू अरू प्रब्लमहरू तपाईँले ट्राई गर्नुहोला है। अनि तपाईँहरूलाई कतै केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला यो लिस्ट स्क्वायर मेथडको प्रब्लम। त्यस पछाडि अब हामी के गर्छौँ भनेदेखि अब हामी 2020 सालमा सोधेको क्वेसन पनि सल्भ गरिहाल्छौँ ल। 2020 सालमा सोधेको क्वेसन छ नि यहाँनिर हेर्नु त है, यो चाहिँ 2020 सालको क्वेसन छ। 2020 सालको क्वेसन चाहिँ हामीहरूको हाइलो मेथडसँग रिलेटेड रहेको छ नि त। अब मैले यो गिभनहरू केही पनि सारिनँ ल, हेर्नु त 2020 सालमा सोधेको क्वेसन, 2020 सालमा जुन क्वेसन सोधेको छ मार्च डिसेम्बर मेकअपलाई, त्यसमा हामीलाई variable cost per machine hour निकाल भनेको छ अनि टोटल फिक्स कस्ट निकाल भनेको छ युजिङ हाइलो मेथड भनेको छ नि। अब यो रिक्वायर्ड नम्बर 1 को गरिदिन्छु सुरुमा, using high low method, using HIGH high LOW low method होइन त, हाइलो मेथडको सुरुमा गरिदिन्छु। अब यहाँनिर हामीले भिसिपियु निकाल्ने फर्मुला के थियो भन्नु त, भिसिपियु निकाल्नको लागि HIGH high cost होइन, high cost minus LOW low cost, high cost minus low cost divided by HIGH high unit minus LOW low unit. हामीहरूको यो फर्मुला थियो नि, हामीले पार्ट 1 क्लासमा पढेको छौँ। अब हेर्नु त हाई कस्ट र लो कस्ट हामीलाई चाहियो। यहाँनिर हामीलाई मन्थ्स दिएको छ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अनि मेसिन आवर्स दिएको छ। अब यहाँनिर चाहिँ युनिटको ठाउँमा आवर्स छ है, यो चाहिँ हामीहरूको लेभल अफ एक्टिभिटी फरक फरक हुनसक्छ। यहाँनिर मैले युनिट लेखाए पनि यहाँनिर हामीहरूको चाहिँ आवर रहेछ है। अब कस्ट हेर्नु त 300, 500, 550, 600 छ। सबैभन्दा ठुलो कस्ट कुन हो यहाँनिर? सबैभन्दा ठुलो कस्ट भनेको 600 हो। यसको अर्थ हामीहरूको हाई कस्ट चाहिँ 600 रहेछ है। हाई कस्ट भनेको कति रहेछ? हाई कस्ट भनेको 600 रहेछ। अनि लो कस्ट भनेको कति छ? लो कस्ट भनेको 300 छ है, 300 चाहिँ माइनस गर्नु पर्यो। अनि यहाँनिर हामीहरूको हाई युनिट हेर्नु पर्यो है, युनिटको ठाउँमा मेसिन our छ। हाई युनिट कति छ? हाई युनिट भनेको 500, लो युनिट भनेको 200, 500 माइनस 200 गरिदिनु पर्यो। अब यो क्यालकुलेसन गर्दा कति आउँछ? माथि भनेको 300, तल भनेको 300, 300 र 300ले भाग गर्दाखेरि 1 रुपियाँ, रुपिज 1 रुपियाँ चाहिँ के रहेछ त हामीहरूको भेराबल कस्ट पर युनिट चाहिँ 1 रुपियाँ रहेछ होइन। भेराबल कस्ट पर युनिट चाहिँ 1 रुपियाँ रहेछ। हामीहरूको बी आयो है, यो बी आयो। अब हामीलाई ए निकाल्नु पर्यो। ए निकाल्ने फर्मुला के थियो? ए निकाल्ने फर्मुला भनेको वाइ माइनस बिएक्स, यस्तो फर्मुला थियो नि त। ए निकाल्ने फर्मुला भनेको हामीहरूको वाइ माइनस बिएक्स थियो। अब वाइ भनेको के हो भन्नु त? वाइ भनेको हामीहरूको टोटल कस्ट हो। हामीले यहाँनिर चाहिँ जे युज गर्दा पनि हुन्छ है, जे युज गर्दा पनि हुन्छ। यहाँनिर हामीले वाइ भनेको चाहिँ हामीहरूको हाई युनिटको टोटल कस्ट युज गर्दा पनि भयो, लो युनिटको टोटल कस्ट युज गर्दा पनि हुन्छ कि, जे युज गर्दा पनि हुन्छ। हामीले अगाडिको फर्मुलाको क्लासमा पढिसकेको छौँ नि त होइन। अब हेर्नु त वाइ भनेको जस्तो मैले यहाँनिर हाई कस्ट युज गरिदिएँ अरे, ल हाई कस्ट युज गरिदिएँ अरे होइन त। हाई कस्ट भनेको कति छ? 600 रुपियाँ युज गरिदिएँ अरे, 600 माइनस बी भनेको कति? बी भनेको कति छ भन्नु त? बी भनेको 1 रुपियाँ छ। अब मैले 600 रुपियाँ युज गरेँ नि त, हाई कस्ट युज गरेँ 600 राखेर, भने पछाडि अब युनिट पनि यही राख्नु पर्यो, यो हाईकै युनिट राख्नु पर्यो, 500 राख्नु पर्यो, इन्टु 500 गरिदिने। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? RS 100 ए। यसरी हामीहरूको फिक्स कस्ट आउँछ है। फिक्स कस्ट चाहिँ हजार रहेछ, सरी सय रुपियाँ रहेछ। अब मैले यहाँनिर हाई कस्ट युज गरेँ नि, मैले लो कस्ट युज गर्दा पनि हुन्छ। लो कस्ट युज गरेँ भने why minus BX होइन त। अब लो कस्ट युज गरेँ भने लो कस्ट भनेको कति छ, 300 छ है। लो कस्ट भनेको 300 छ, माइनस बी भनेको 1 इन्टु अब यो एक्सको ठाउँमा चाहिँ मैले लो कस्ट लो युनिट चाहिँ सरी लो मेसिन our चाहिँ युज गर्नु पऱ्यो, 200 युज गर्नु पऱ्यो। यसरी पनि कति आउँछ त, यसरी पनि आरएस एक सय नै आउँछ है। तपाईँले यहाँनिर चाहिँ हाई कस्ट युज गर्नुभयो भने यहाँनिर हाई युनिट युज गर्नु पऱ्यो, लो कस्ट युज गर्नुभयो भने लो युनिट युज गर्नु पऱ्यो। यसरी तपाईँले हाई लो मेथडबाट यो प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त। यो तरिकाबाट तपाईँहरूले यो प्रब्लमहरू चाहिँ ट्राई गर्नुहोला होइन। अनि अरू तपाईँहरूलाई केही समस्याहरू आयो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कतै केही नबुझ्ने कुराहरू छ भने त्यस्तो अवस्थामा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ हामी यति नै गर्छौँ। तपाईँहरूले अरू अरू प्रब्लमहरू चाहिँ ट्राई गर्नुहोला। अब I think मैले यति गरिसके पछाडि तपाईँहरूले यो अरू प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्नुहुनेछ। अरू प्रब्लमहरू तपाईँले ट्राई गर्नुहोला। यसमा तपाईँहरूले प्रब्लमहरू अहिले ट्राई गर्नु भएन भने चाहिँ इक्जाममा समस्या आउन सक्छ कि, यो फर्मुलाहरू धेरै बिर्सिन्छ कि यहाँनिर, त्यही भएर तपाईँले यो अरू प्रब्लमहरू ट्राई गर्नुहोला। आजको लागि चाहिँ मैले यति नै गरेँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर त्यो नजिकै रहेको घन्टीलाई पनि अन गर्नुहोला। आजको लागि चाहिँ यो भिडियो यति नै है त।